दर्शकवृन्द नमस्कार। यहाँहरूले रुपक तालको बारेमा त सुन्दै आउनुभएको होला। रुपक तालमा धेरै मिठा मिठा गीतहरू छन्, नेपाली गीतहरू पनि होइन। मैले आज चाहिँ रुपक तालको एउटा प्रकार 4 लिएर आएँ। प्रकार 3 त यहाँहरू समक्ष अगाडि नै मैले प्रस्तुत गरिसकेको छु होइन। प्रकार 3 सम्म, प्रकार 4 लिएर आएको छु। त्यसको ठेका चाहिँ यहाँ हेरौँ है। यसलाई 7/8 बिट भनिन्छ। 7/8 बिटका हिसाबले बोल्दा अब रुपक तालको एउटा प्रकार है, यो टिप्नुहोस् है। तिना, यो छुट्टै तिना, अनि घी लेख्नुहोस् है, यो धी होइन है, घी ना ना घी, घी ना ना घी, अनि ना ना घी ना, यो भयो है, यो भयो। अनि अब दोस्रो पार्टमा चाहिँ घी ना ना घी ना ना घी ना, घी ना ना घी ना ना घी ना, यहाँ लास्टमा चाहिँ धिन ताङ, यो भयो। अनि अगाडिको सुरुको किन यसलाई रिपिट गर्दा केही फरक पर्दैन है। ल, अब यो चाहिँ यो सम भयो। यो यहाँनिर एउटा ताली, यहाँ दुईटा ताली है। यहाँ सुरु खालीबाट सुरु हुन्छ यो। ल, यो चाहिँ भयो रुपक तालको प्रकार 4। अब यसलाई अब तपाईँहरूले पहिला त यसको बारेमा मात्रा कति हुन्छ टिप्नुहोस् है। यो ताल तपाईँहरूले फिजिकल क्लासमा जसरी तपाईँहरूले पिए गरेर सङ्गीत कक्षामा गएर सिक्नुहुन्छ त्यसरी नै सिकाउने हुनाले सबै कुराहरू टिप्नुहोस् है। यहाँनिर मैले चाहिँ यहाँ तपाईँहरूलाई धेरै लामो त बनाउन्न, तर चाहिँ हेर्नुहोस् मात्रा कति छ, 7 हो होइन। अनि विभाग, यसको विभाग चाहिँ कति हुन्छ भने हेर्नुहोस् त, 1 2 3 रहेछ हो। तपाईँ आफै पनि लेख्न सक्नुहुन्छ मात्रा विभाग। अनि ताली, ताली कति हुन्छ भन्ने होइन कि यहीँ हेरेर आफैले निकाल्ने कि घोकेर त कहाँ सम्भव हुन्छ र होइन, बिर्सिहाल्छ नि। अनि खाली, खाली चाहिँ तपाईँको यहाँ सुरुमै एउटा हुन्छ है, एउटा खाली हुन्छ, यति हो। यो टिप्नु भयो होला, ठिक छ नि यो। अब जाउँ, यो टिप्नुहोस्। अब त्यसपछि अब जाउँ उसमा प्रस्तुति विधि है। यो एक है, अब प्रस्तुति विधि यो पनि टिप्नुहोस्, त्यहाँ रोकेर टिप्नु होला है, मैले यहाँ हतार हतार भए पनि। प्रस्तुति विधि चाहिँ एउटा ताली खाली विधि होइन, यो ताली खाली विधि भन्ने हुन्छ। अर्को चाहिँ दोहोरो ताली विधि, दोहोरो ताली भन्ने हुन्छ है, पुरै ताली हानेर मात्रै जनाउने। अर्को चाहिँ ताली औँला विधि है, ताली औँला विधि हुन्छ। त्यहाँ ताली भनेर अर्को ताली होइन कि हान्ने तालीको आधारमा हामीले गर्ने हुनाले तिनवटा विधिमा अब हामीले मात्रा पनि मैले भने 7। मात्रा भनेपछि समयको मात्रा है, साउन्डको मात्रा होइन। साउन्ड हुन पनि सक्छ, कहीँ उपस्थित हुन्छ, कोही मात्रामा कोही हुन्न। मात्रा भनेको समयको मात्रा, मतलब समयका टुक्राको मात्रा होइन। यो एउटा मात्रा, एउटा समयको टुक्रा, अर्को समयको टुक्रा, अर्को समयको, यहाँ 3 मात्रा भयो, 4 मात्रा, 5 मात्रा, 6 मात्रा, 7 मात्रा, मतलब 7वटा युनिट टाइमका टुक्राहरू भयो है। अनि यो मात्रामा झुक्किने हुनाले मैले पटक पटक भन्दै आएको छु, यो जति भन्यो त्यति सम्झिन्छ भनेर। अनि ताली खाली अघि मैले बताएँ। अब हाम्रो चाहिँ ताली खाली विधिबाट प्रस्तुत गरौँ है। तिना घिन नाघि नाना घिन, तिना घिन नाघि नाना घिन, यति चाहिँ तिना घिन नाघि नाना घिन। यो रिडिङ गर्न सिक्नुहोस् है। हेर्नुहोस् है, 4 खण्ड गर्न सिकिएछ, अलिकति यो एडभान्स पनि छ है। तपाईँहरूलाई मैले अगाडिका प्रकार 1 2 भन्दा यो अलि एडभान्स छ नि है। एकैचोटि तिना घिन नाघि नाना घिन, जस्तै हेर्नु 1 2 3, यो त बराबर छ नि, तर भित्र स्ट्रोक के छन्? तिना घिन नाघि नाना घिन, तिना घिन नाघि नाना घिन। हेर्नुहोस् है, तिना घिन नाघि नाना घिन, तिना घिन नाघि नाना घिन। यो चाहिँ के छ?
हामीले गणनाका आधारमा फिक्स छ, यही फिक्समा तिना घिन न घिन न घिन तिना घिन न घिन न घिन भनेर यसलाई ट्याक्क पारिन्छ। उति नै समय भइरहेको हुन्छ। ल हेर्नुहोस् यो बराबरी हुन्छ नि, तिना घिन न घिन न घिन। अब यहाँ नि घिन न घिन न घिन घिन तान, घिन न घिन न घिन घिन तान, हेर्नुहोस् है, घिन न घिन न घिन घिन तान। यसलाई यो सम्झिनुहोस् है, यहाँ कोही बेला झुक्कियो होला। मतलब यो चाहिँ मैले गणना यहाँभित्र स्ट्रोक छुट्याइदिन खोजेको तपाईँहरूलाई। पहिला यो रिङ पनि बुझ्नु होला। अब दोहोरो ताली विधिमा के भयो त? ताली खाली विधिमा अघि हामीले तिना घिन न घिन न घिन तिना घिन न घिन न घिन थियो भने अब त घिन न घिन न घिन घिन तान, यो दुईटा है, घिन न घिन न घिन धिन तान, उही ठाउँमा है, यसरी गर्नु होला। के रहेछ है? अब तिना घिन न घिन न घिन घिन न घिन न घिन धिन तान, तिना घिन न घिन न घिन घिन न घिन न घिन धिन तान, यसरी चाहिँ हुने रहेछ हो। दोहोरो ताली विधिमा हेर्नुहोस् है, तिना घिन न घिन न घिन घिन न घिन न घिन धिन तान, तिना घिन न घिन न घिन घिन न घिन न घिन धिन तान, तिना घिन न घिन न घिन घिन न घिन न घिन धिन तान है, यसरी चाहिँ हुने भयो। अब चाहिँ ताली औँला विधिबाट है, तिना घिन न घिन न घिन के रहेछ? 1 2 3 हो नि त, 1 2 3 हुनाले के भयो? तिना घिन न घिन न घिन तिना घिन न घिन न घिन, यो भयो है। अनि अब यो तल्लोमा के भयो? अब यो त ताली यहाँ आउने भयो फेरि घिन न घिन न घिन, यसलाई के गर्नु पर्यो? घिन न घिन न घिन है। अब यो के भयो? धिन ताङ, उस्तै हुन्छ ताली ताली हुनाले के रहेछ? अब पुरै जाउँ है, तिना घिन न घिन न घिन घिन न घिन न घिन घिन ताङ, तिना घिन न घिन न घिन घिन न घिन न घिन घिन ताङ तिना है। यति नै यसरी चाहिँ प्रस्तुत गर्ने ताली औँला विधिमा। यति भइसकेपछि अब तपाईँहरूले यहाँ जान्नुपर्ने के रहेछ? अरू के छ र? घिन र ताङ है, बोल पनि के के जान्नुपर्ने जान्नु पर्यो। एउटा धिन जाने हुने रहेछ, अनि घी भने पनि त्यही घिन हो। अरू के छ र? एउटा ना, यति है। यहाँभन्दा जान्नु परेन, पहिला घिन जान्ने। घिन भनेको यो यहाँ देख्नु छ यस्तै होइन, यो पज भयो है, यो घिन भयो। यसलाई चाहिँ मैले यो मिसाइदिएँ मानव हो, यसलाई सँगै हानिदिएँ भने धिन हुन्छ, धिन त थ ध ध। यति हान्दा क ख ग घ घिन भयो होइन, यो सँगै हान्दा धिन हुन्छ, त थ ध ध है, धिन। धिन यो भयो। घी त घी भनेको त्यो घिनलाई छिट्टो भन्दा घी भनेको हो, ना चाहिँ यसैलाई बुझ्नुहोस् है अहिले है। ल यति हो घिन त। अब यसमा चाहिँ अब बजाउँ। तिना घिन न घिन न घिन घिन न घिन न घिन धिन ताङ, तिना घिन न घिन न घिन घिन न घिन न घिन धिन ताङ, तिना घिन न घिन न घिन घिन न घिन न घिन धिन ताङ, तिना घिन न घिन न घिन घिन न घिन न घिन धिन ताङ तिना भनेर यसरी चाहिँ हामीले यसलाई क्रमशः अभ्यास गर्ने है। हाम्रो रिडिङमा पनि समस्या भएन होइन। तिना घिन न घिन न घिन घिन न घिन न घिन धिन ताङ भनेर गरियो। यसरी चाहिँ गर्नुहोला। अघिल्लो प्रकारभन्दा यो अलिकति हेभी छ है, थोरै यसलाई चाहिँ अभ्यास गर्नुहोला, रोकेर भिडियो गरेर अभ्यास गर्न सक्नुहुन्छ। बिचमा केही अप्ठ्यारो भयो भने कृपया कमेन्ट गर्नुहोला। यो अब तपाईँले फिजिक्स के अरे यो फिजिकल क्लासकै तपाईँले चाहिँ यसमा सिधै त्यो सामग्री प्राप्त गर्नुभएको छ। यसलाई चाहिँ आफ्नो हिसाबले सदुपयोग गर्नुहोला। राम्रोसँग अभ्यास नगरेसम्म यसको कुनै उपयोग हुँदैन। जानकारीका लागि पनि केही लाभ भए पनि अभ्यास गऱ्यो भने विशेष लाभ प्राप्त हुन्छ। र आफ्नो तर्फबाट प्रतिक्रिया अवश्य जनाउनुहुनेछ भन्ने मैले हार्दिक अपेक्षा राखेँ। अनि सङ्गीतमा भन्न छुटेका र खोज्न छुटेका अत्यन्तै महत्त्वपूर्ण सामग्री, अत्यन्तै उपयोगी सामग्री र फिजिकल क्लास लिन छुट्नुभएका साथीहरूलाई निःशुल्क रूपमा सामग्री उपलब्ध गराउँदै आएको यस म्युजिक डिसिमिलर युट्युब च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने, कृपया मित्रहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नछुटाउनु होला र बेल आइकन पनि थिच्नु होला। मैले किनकि नयाँ नयाँ सामग्रीहरू यसरी नै राख्दै आउँछु, होइन। अहिलेलाई मलाई चाहिँ म्युजिक डिसिमिलर सङ्गीत कक्षाबाट बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।